पास्टरहरूको मतभेदको कारण चर्चको जग्गा नै भागबन्डा गरियो। आफूलाई वरिष्ठ पास्टर हुँ भन्नेहरूको दाउ केवल चर्चको सम्पत्ति मात्र हडप्ने देखियो। के तपाईँले दिनुभएको भेटी र दशांश सही ठाउँमा प्रयोग भएको छ या छैन? विश्वासीहरूले प्रभुको सेवाको लागि चर्च भवन बनाउन दिएको सम्पत्ति कसरी पास्टरहरूले खाइदिन सक्छन्? के तपाईँ हामी जाने चर्च सुरक्षित छ? कतै हामी जाने चर्च पनि भोलिको दिनमा भागबन्डा त हुने होइन? सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको भिडियो कुन टपिकमा रहेको छ तपाईँले थाहा पाइसक्नु भएको छ। अनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि सानो वचनलाई हामी अध्ययन गर्नेछौँ। होशे 4:6 र 7 यहाँ यसरी लेखिएको छ, मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको व्यवस्था गर्नेछु। आमेन। क्रिस्चियन समुदायभित्र रहेका त्रुटिहरू अनि गल्तीहरूलाई बाहिर ल्याएर सामाजिक सञ्जालमा पोस्ट अनि अपलोड गर्दाखेरि धेरै मानिसहरूलाई आपत्ति र असहज महसुस भएको देखिँदछ। र आजको विषयमा म आफै पनि निकै दुखित छु, किनकि ललितपुरमा रहेको नवोदय चर्च आज त्यहाँका पास्टरहरूको बेमेलको कारण त्यस चर्चको जग्गा भागबन्डा गरिएको छ। अनि यसले कस्तो प्रकारको सन्देश दिँदैछ अनि यसले चाहिँ विश्वासीहरूलाई कस्तो प्रकारको असर परेको छ भन्ने हेक्का सायद त्यहाँ त्यस चर्चका पास्टरहरूले राखेको देखिँदैन। हुन त नेपालमा चर्चहरू फुट्नु अनि चर्चहरूमा भ्रष्टाचार हुनु, चर्चको सम्पत्तिहरू कुनै व्यक्ति विशेषहरूले खाइदिएर भाग्नु कुनै नयाँ अनि नौलो कुरा त होइन। र यो हेर्ने हो भने नेपाली इसाई समुदायभित्र मात्र होइन, यो सम्पूर्ण धर्मभित्र रहेका मठ मन्दिरहरू, सङ्घ संस्थाहरू, सेवा दिने संस्थाहरूमा देख्न पाइँदछ। किनकि नेपालमा भ्रष्टाचारले चारैतिर आफ्नो जरा गाडेर बसेको हामी देख्न पाउँदछौँ। ललितपुर नक्खीपोट लोहाचोक स्थित नवोदय चर्चमा पास्टरहरूबीच आपसी मतभेद र असहमत भएका कारण चर्च भवन नै फुटाएर भागबन्डा गरिएको छ। बनिसकेको चर्च भवन नै फुटाएर भागबन्डा हुनुले पास्टरीय सेवकाईमाथि नै प्रश्न खडा भएको छ। करिब 24 आनामा बनेको यो चर्चको जग्गा पास्टर एलिया प्रधान र पास्टर तेज जिरेलको श्रीमती ज्योति प्रधान र प्रिया जिरेलको नाममा रहेको छ। अहिले चर्च टुक्रिएर भागबन्डा भएको छ। यो घटनाले सम्पूर्ण नेपाली क्रिस्चियन समुदाय यतिखेर निराश भएको देखिँदछ भने आम सोझा साझा विश्वासीहरूमा आफू जाने र गइराखेको चर्च र त्यहाँका पास्टरप्रति आशंकाको भावना जागेको देखिँदछ। कुनै पनि चर्च र चर्चको सम्पत्ति एकल पास्टरको मात्र हुनै सक्दैन। त्यहाँ सबै विश्वासीहरूको रगत पसिना र आस्था जोडिएको हुँदछ। अब यस्ता भ्रष्ट र अवसरवादी पास्टरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो राय कृपया कमेन्ट गर्नुहोला। अब चर्च किन टुक्रिन्छन्, किन छुटिन्छन् र चर्चमा किन भागबन्डा हुँदछ, यसको थुप्रै कारणहरू हुन सक्दछ। तर प्रमुख तीन कारण आज म तपाईँलाई सेयर गर्नेछु। पहिलो कारण रहेको छ चर्च कुनै व्यक्ति वा पास्टरको व्यक्तिगत सम्पत्तिमा स्थापना गर्नु हो। जब कुनै चर्च सुरु गरिन्छ तब विश्वासको भरमा कुनै विश्वासी वा व्यक्ति वा पास्टरको घरमा वा जग्गामा जब चर्च स्थापना गरिन्छ भने पछिको समयमा गएर त्यो चर्च टुक्रिन सक्दछ। पछिको समयमा गएर त्यो चर्च भागबन्डाको अवस्थामा आउन सक्दछ। दोस्रो कारण रहेको छ चर्चको जग्गा र सम्पत्ति कुनै व्यक्ति विशेष वा पास्टरको नाममा राख्नाले हो। नेपालमा हामी हेर्ने हो भने अधिकांश चर्चहरूको जग्गा र सम्पत्ति पास्टरहरूको नाममा रहेको हामी देख्न पाउँदछौँ। अब यसमा तपाईँ र हाम्रो चर्च पनि पर्न सक्दछ र यस्ता चर्चहरू पछिको समयमा गएर भविष्यमा गएर टुट्ने, फुट्ने र भागबन्डासम्म हुने अवस्थामा पुग्न सक्दछन्। अब अन्तिम कारण रहेको छ, यो चाहिँ धेरै चर्चहरूमा हामी देख्न पाउँदछौँ। जति पनि चर्चहरू टुक्रिएका छन्, जति पनि चर्चहरूमा भागबन्डा भएका छन्, ती चर्चहरूको भागबन्डा हुनुको अनि टुक्रिनुको पछाडिको कारण चाहिँ घमण्ड अनि मेलमिलाप नहुनु, रिस अनि डाहा। जब कुनै चर्च सुरु हुँदछ तब तब चाहिँ त्यहाँ एकदमै मेलमिलाप भएको हामी देख्न पाउँदछौँ। जब चर्च बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ, चर्चको सम्पत्ति पनि बढ्दै जान्छ, चर्चमा विश्वासीहरू बढ्दै जान्छन्, चर्चको सेवकाई ठुलो हुँदै जान्छ, तब चाहिँ त्यहाँ धेरै मान्छेहरूमा घमण्ड आउँदछ अनि त्यहाँ मेलमिलाप नहुने भएको कारणले गर्दाखेरि चाहिँ थुप्रै चर्चहरू आजको दिनमा टुक्रिँदै गइरहेका छन् अनि थुप्रै चर्चहरू भागबन्डा पनि हुँदै गइरहेका छन्। अब यसको समाधान के त? आउनुहोस्, यसको समाधानबारे हामी केही हेर्नेछौँ। चर्चलाई टुक्रिन नदिनको लागि केही समाधानहरू हामी अपनाउन सक्दछौँ। चर्चलाई सधैँको लागि सन्तुलित अवस्थामा कायम गर्न पहिला त चर्चको उद्देश्य र भविष्यलाई मध्यनजर राख्दै चर्चका कार्यहरू र गतिविधिलाई सम्पूर्ण विश्वासी लगायत अगुवाजनहरूमा मेलमिलाप, साझेदारी अनि समझदारी हुन आवश्यक देखिँदछ भने चर्चलाई कुनै संस्थागत रूप दिएर सञ्चालन पनि गर्न सकिँदछ। नेपालको संविधान धारा 26 को अधिकारलाई प्रयोग गर्दै आफ्नो आस्था अनुसारको गुठी दर्ता गरी सञ्चालन गर्ने व्यवस्था रहेको छ। मुलुकी देवानी संहिता 2074 को गुठी सम्बन्धी व्यवस्था गरेको छ। त्यही देवानी संहिताको परिच्छेद 6 मा गुठी सम्बन्धी व्यवस्था बमोजिमको गुठी दर्ता गर्न नेपाल सरकारबाट 2077 दर्ता गर्ने प्रावधान बनेको छ। त्यसै अनुरूप नेपालमा भएका चर्चहरू सार्वजनिक गुठीमा गएर सम्पूर्ण सम्पत्तिको सुरक्षा गर्न सकिन्छ।